नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार फागुन 24 गतेदेखि नेपाल टेलिभिजनबाट प्रसारण आरम्भ भएको छ। यस भिडियो सिरिजको दोस्रो भागमा पोखरा अडिसनबाट दोस्रो राउन्डका लागि छानेका तीन प्रतियोगीहरू सुनिल विक, सफल गायक र रूपेश भण्डारीका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। सुनिल विक नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका चौथो प्रतियोगी हुन् सुनिल विक। उनले अडिसन राउन्डमा आँखाको निद खुसी लाने बोलको गीत गाएका थिए। त्यसपश्चात देउराली उकाली चढेर बोलको गीत गाएका उनले सबै निर्णायकको मन जित्न सफल भएका थिए। यसरी दुईवटा गीतहरू गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। सफल गायक नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पाँचौं प्रतियोगी हुन् सफल गायक। उनले अडिसनमा अल्लारे नानी बोलको गीत गाएका थिए। उक्त गीत गाउने क्रममा शब्द बिर्सिएपछि उनी समस्यामा परेका थिए, तर उनलाई निर्णायकहरूले पुनः अर्को गीत गाउन आग्रह गरे। चर्चित लोकगायक झलकमान गन्धर्वका पनाती समेत रहेका सफल 7 वर्षदेखि परिवारसँगै भारतमा बसोबास गरिरहेका छन्। भारतमा 1.5 वर्षदेखि सङ्गीत सिक्दै गरेका सफलले गीत बिगारेपछि निर्णायक आलोकश्रीलाई नराम्रो लागेको थियो। उनलाई अर्को गीत गाउन लगाएपछि भने सफलले मौका पाए। त्यसपछि मेरो दिलकी रानी बोलको गीत गाएका उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छनौट गरे। रूपेश भण्डारी नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका छैटौं प्रतियोगी हुन् रूपेश भण्डारी। लेकसाइड जरेबरमा बसोबास गर्ने रूपेश जन्मैदेखि दृष्टिविहीन हुन्। साथीहरूले स्वर राम्रो छ भनेर हौसला दिएपछि उनी सङ्गीतमा अगाडि बढेका हुन्। त्रिवेणी सङ्गीतालयमा सङ्गीत सिक्दै गरेका रूपेशले प्लेब्याक सिङ्गर बन्ने लक्ष्य राखेका छन्। उनले अडिसनमा सपना भुलाइ सारा बोलको गीत गाएका थिए। स्वर मिठो भए पनि सङ्गीतमा अझै सुधार जरुरी रहेको भन्दै उनलाई दोस्रो अडिसनका लागि निर्णायकहरूले छनौट गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाली स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।